सञ्चारकर्मी साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूले नै निर्माण गरेको एउटा भिडियोमा हेर्दै थिएँ। एयरपोर्टमा 60-64 वर्षको एकजना बुवा विदेश जानको निमित्त झोला बोकेर गइरहनु भएको थियो। त्यो झोला बोकेर गएको बुवाको सपना आफ्नो नेपालभन्दा विदेशको भूमिको राम्रो भूगोल देखेर होइन, त्यो 64-65 वर्षको बुवाको सपना नेपालभन्दा अमेरिका अथवा युरोप अथवा खाडी राष्ट्रमा जाँदै गर्दाखेरि म त्यहाँ चाहिँ गएर रमाइलो गर्छु भनेर बुवा भिजिट भिसामा जाँदै हुनुहुन्थेन। त्यो बुवा 64-65 वर्षको बुवा आफूले कमाएको पैसाले यहाँ सन्ततिलाई मजबुत रूपले राख्न सक्छु, सन्ततिको भविष्य राम्रो बनाउन सक्छु भनेर 60 कटेका बुवा पुस्ताहरू पनि नेपाल छोडेर एयरपोर्टमा लामबद्ध लाएर बस्न पर्ने परिस्थिति निर्माण छ। 64-65 वर्ष लागेका बुवाहरूलाई विदेशको मरुभूमिमा होइन, नेपालकै खेतबारीमा आफ्नो भविष्य छ भनेर हामीले देखाउन सक्ने, हामीले यहीँभित्र भविष्य बुझाउन सक्ने र रिजल्ट दिन सक्ने गणतन्त्र नेपाल स्थापना गर्न पर्ने आज हाम्रो राजनीतिक दलको दायित्व छ। 12 वर्षे आन्दोलनको बेलामा पनि जनतालाई राजनीतिक चेतना दिँदै गर्दा भनियो, अब सिंहदरबार र काठमाडौँमा मात्र सत्ता होइन, सहर सहर र गाउँ सहर सहरमा मात्र होइन, गाउँ गाउँ र टोल टोलमा पनि तपाईँले अब सिंहदरबारको नेतृत्व गर्ने हो भनेर बुझाइयो। 62-63 सालको पूर्व सन्ध्यामा नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूले बुझाउँदै गर्दा पनि अब हामी जान्ने सुन्ने मात्र होइन, जो बोलीविहीनहरूको आवाजविहीनहरूको आवाज हो, त्यो आवाजविहीनहरूको आवाज पनि सिंहदरबारमा मात्र होइन, संसदमा गएर आवाज सुनिनेछ। जो साथी आज आरन थापेर भाँडा बनाउँदै हुनुहुन्छ, उहाँको पीडा पनि संसदमा उपस्थित हुनेछ। जसले टेलर चलाइरहनु भएको छ उहाँको प्रतिनिधित्व नि हुनेछ, जसले पण्डिताई गरिरहनु भएको छ उहाँको प्रतिनिधित्व नि हुनेछ, जसले खेत जोतिरहेको छ उहाँको प्रतिनिधित्व नि हुनेछ। अर्थात् समानुपातिक सिस्टमबाट अब गणतन्त्र नेपालमा सबै वर्ग सबै समुदायको प्रतिनिधित्व हुनेछ भनेर गणतन्त्रभित्र ढुक्क बनाइयो। हामीले ढुक्क बनाएको गणतन्त्रभित्र जब समानुपातिक सिस्टम आयो, त्यसपछि नागरिकले पनि क्वेसन्स गर्न पर्ने स्थिति आयो। मैले सधैँभरि यस्ता कुराहरू उदाहरण दिँदाखेरि सम्झिने गरेको छु। गणतन्त्रभित्रको समानुपातिक सिस्टम अहिले हामीले खुलेर बहस गर्नुपर्छ। श्री स्वस्थानीको कथा त हामीले धेरै पढ्ने र सुन्ने गरेका छौँ। स्वस्थानीको प्रसाद र गणतन्त्रभित्रको समानुपातिक सिस्टम त्यस्तै भयो। स्वस्थानीको प्रसाद जस्तो भयो त्यस्तै गणतन्त्रको समानुपातिक सिस्टम भयो भनेर मैले आज भन्न बाध्य किन भएँ भने गणतन्त्रभित्रको समानुपातिक सिस्टम जो भुइँ मान्छे हो, जो हलो जोत्दैछन्, जो खेती किसानी गर्दैछन्, जो किराना व्यवसाय गर्दैछन्, जो आवाजविहीनहरूको आवाज हो, त्यहाँ उहाँहरूको उपस्थिति रहेन। समानुपातिकभित्र सकेसम्म चुनाव नजितेका, चुनाव जित्नलाई तयार नहुने, चुनाव हार्छु भनेका आदरणीय नेताहरू सुरुमा गएर बस्ने, त्यति नभइसके पछाडि आफू भइएन भने आफ्नो श्रीमतीलाई राख्ने, श्रीमती तगडा छैनन् भने आफ्नो छोरालाई राख्ने, छोरा नै छैनन् भने आफ्नो पक्का कार्यकर्तालाई राख्ने, कार्यकर्ता नै छैनन् भने गुटको अर्को स्वरूपलाई राख्ने, भएन भने मित छोरालाई खोजेको जस्तो श्री स्वस्थानीमा प्रसाद भए श्रीमानलाई देऊ नत्र छोरालाई देऊ, छोरा नभए मित छोरालाई देऊ, मित छोरा नि नभए छिमेकीलाई देऊ, छिमेकी भएन भने खोलामा बगाइदेऊ भनेको जस्तो आम नागरिक जो खेतमा खनिरहेका छन्, जो खेत जोतिरहेका छन्, जो किराना पसल चलाइरहेका छन्, जो आवाजविहीनहरूको आवाज हुन्, ती आवाजविहीनहरूको आवाज कुन बेलामा पालो आउने भयो भने त्यो बेला चाहिँ कुन बेला हुने, श्री स्वस्थानीको प्रसाद खोलामा बगाउने बेलामा जस्तै कुनै विकल्प नभएको बेलामा मात्र समानुपातिक सिस्टम राजनीतिक दलहरूले दुःख पाएका र जुन जुन वर्गलाई दिने भनेर तोकेको त्यो वर्गमा समानुपातिक जान थाल्यो। त्यस कारणले आम नागरिकले गणतन्त्र मार्फत आएको सबभन्दा सुन्दर पक्ष यो समानुपातिक सिस्टममाथि नै आज नागरिकले बहस गर्दैछन्। अब आउँदै गरेको पुस्ताले पनि यो गणतन्त्रभित्र नै आफ्नो भविष्य देखेर नेपालमा नै केही गर्न सक्ने आत्मविश्वास राख्ने परिस्थिति निर्माण गर्न सक्ने वातावरण समादरणीय मान्यज्यूहरूले निर्माण गर्न र यतातिर बहस र राजनीतिक यात्रा अगाडि बढाउनु हुनेछ भन्ने कुरामा विषय प्रवेशको क्रममा मैले राख्न खोजेँ। र सँगसँगै अब पहिलो कुरा राष्ट्र निर्माणको निमित्त जतिसुकै हामीले बहस गरे पनि अघिल्लो पुस्ताको अनुभव सँगसँगै बाहिर रहेका युवा जनशक्तिलाई आकर्षण र त्यो सँगसँगै नेपालमा रहनुभएका बौद्धिक सँगसँगै युवा पुस्ताका व्यक्तिहरूको विदेशी आकर्षणलाई रोक्न पर्ने आज नेपालको प्रमुख दायित्व छ। आज गणतन्त्र दिवसको पूर्व सन्ध्यामा गणतन्त्र नेपालभित्र हामीले बहस गर्दै गर्दा यो गणतन्त्र हाम्रो नेपालमा आउनुभन्दा पहिला चलेका राष्ट्रहरूमा यो गणतन्त्रले के के पायो, हामीभन्दा पछि आएका कान्छा राष्ट्रहरूमा के के पायो भन्ने बहसभन्दा पनि हाम्रो नेपालमा अब आउने कान्छो पुस्ताको निमित्त अघिल्लो पुस्ताको विश्वास र अब आउने पुस्ताको ढुक्क भएर नेपालमा नै आफ्नो भविष्य देखिने गरेर हामीले गणतन्त्रको आभास हुन सक्ने र गर्न सक्ने परिस्थितिको निर्माण कता गर्न सकिन्छ, त्यो नीति निर्माण तहबाट नै अब बौद्धिक पलायन सँगसँगै अझ मैले अस्ति त एउटा सञ्चारकर्मी साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूले नै निर्माण गरेको एउटा भिडियोमा हेर्दै थिएँ। एयरपोर्टमा 60-64 वर्षको एकजना बुवा विदेश जानको निमित्त झोला बोकेर गइरहनु भएको थियो। त्यो झोला बोकेर गएको बुवाको सपना आफ्नो नेपालभन्दा विदेशको भूमिको राम्रो भूगोल देखेर होइन, त्यो 64-65 वर्षको बुवाको सपना नेपालभन्दा अमेरिका अथवा युरोप अथवा खाडी राष्ट्रमा जाँदै गर्दाखेरि म त्यहाँ चाहिँ गएर रमाइलो गर्छु भनेर बुवा भिजिट भिसामा जाँदै हुनुहुन्थेन। त्यो बुवा 64-65 वर्षको बुवा आफूले कमाएको पैसाले यहाँ सन्ततिलाई मजबुत रूपले राख्न सक्छु, सन्ततिको भविष्य राम्रो बनाउन सक्छु भनेर 60 कटेका बुवा पुस्ताहरू पनि नेपाल छोडेर एयरपोर्टमा लामबद्ध लाएर बस्न पर्ने परिस्थिति निर्माण छ। 64-65 वर्ष लागेका बुवाहरूलाई विदेशको मरुभूमिमा होइन, नेपालकै खेतबारीमा आफ्नो भविष्य छ भनेर हामीले देखाउन सक्ने, हामीले यहीँभित्र भविष्य बुझाउन सक्ने र रिजल्ट दिन सक्ने गणतन्त्र नेपाल स्थापना गर्न पर्ने आज हाम्रो राजनीतिक दलको दायित्व छ। र सँगसँगै अहिले गणतन्त्रमाथि भएको, गणतन्त्रले ल्याएको व्यवस्थामाथि भएको प्रमुख समानुपातिक जो भुइँ मान्छेबाट नै दलीय प्रतिनिधित्व छान्ने, जहाँ जसको प्रतिनिधित्व छैन त्यहाँ प्रतिनिधित्व नभएका व्यक्तिहरूलाई सङ्घीय गणतन्त्र आएसँगै संसदसम्म पनि समानुपातिक सिस्टमबाट गणतन्त्रले सुरक्षित गर्छ भनेर आम नागरिकलाई भनियो। माओवादीको जुन 12 वर्षे आन्दोलनको बेलामा पनि जनतालाई राजनीतिक चेतना दिँदै गर्दा भनियो, अब सिंहदरबार र काठमाडौँमा मात्र सत्ता होइन, सहर सहर र गाउँ सहर सहरमा मात्र होइन, गाउँ गाउँ र टोल टोलमा पनि तपाईँले अब सिंहदरबारको नेतृत्व गर्ने हो भनेर बुझाइयो। 62-63 सालको पूर्व सन्ध्यामा नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूले बुझाउँदै गर्दा पनि अब हामी जान्ने सुन्ने मात्र होइन, जो बोलीविहीनहरूको आवाजविहीनहरूको आवाज हो, त्यो आवाजविहीनहरूको आवाज पनि सिंहदरबारमा मात्र होइन, संसदमा गएर आवाज सुनिनेछ। जो साथी आज आरन थापेर भाँडा बनाउँदै हुनुहुन्छ उहाँको पीडा पनि संसदमा उपस्थित हुनेछ। जसले टेलर चलाइरहनु भएको छ उहाँको प्रतिनिधित्व नि हुनेछ। जसले पण्डिताई गरिरहनु भएको छ उहाँको प्रतिनिधित्व नि हुनेछ। जसले खेत जोतिरहेको छ उहाँको प्रतिनिधित्व नि हुनेछ। अर्थात् समानुपातिक सिस्टमबाट अब गणतन्त्र नेपालमा सबै वर्ग सबै समुदायको प्रतिनिधित्व हुनेछ भनेर गणतन्त्रभित्र ढुक्क बनाइयो। हामीले ढुक्क बनाएको गणतन्त्रभित्र जब समानुपातिक सिस्टम आयो त्यसपछि नागरिकले पनि क्वेसन्स गर्न पर्ने स्थिति आयो। मैले सधैँभरि यस्ता कुराहरू उदाहरण दिँदाखेरि सम्झिने गरेको छु। गणतन्त्रभित्रको समानुपातिक सिस्टम अहिले हामीले खुलेर बहस गर्नुपर्छ। श्री स्वस्थानीको कथा त हामीले धेरै पढ्ने र सुन्ने गरेका छौँ। स्वस्थानीको प्रसाद र गणतन्त्रभित्रको समानुपातिक सिस्टम त्यस्तै भयो। गणतन्त्रभित्रको स्वस्थानीको प्रसाद जस्तो भयो त्यस्तै गणतन्त्रको समानुपातिक सिस्टम भयो भनेर मैले आज भन्न बाध्य किन भएँ भने गणतन्त्रभित्रको समानुपातिक सिस्टम जो भुइँ मान्छे हो, जो हलो जोत्दैछन्, जो खेती किसानी गर्दैछन्, जो किराना व्यवसाय गर्दैछन्, जो आवाजविहीनहरूको आवाज हो, त्यहाँ उहाँहरूको उपस्थिति रहेन। समानुपातिकभित्र सकेसम्म चुनाव नजितेका, चुनाव जित्नलाई तयार नहुने, चुनाव हार्छु भन्नेका आदरणीय नेताहरू सुरुमा गएर बस्ने, त्यति नभइसके पछाडि आफू भइएन भने आफ्नो श्रीमतीलाई राख्ने, श्रीमती तगडा छैनन् भने आफ्नो छोरालाई राख्ने, छोरा नै छैनन् भने आफ्नो पक्का कार्यकर्तालाई राख्ने, कार्यकर्ता नै छैनन् भने गुटको अर्को स्वरूपलाई राख्ने, भएन भने मित छोरालाई खोजेको जस्तो श्री स्वस्थानीमा प्रसाद, भए श्रीमानलाई देऊ, नत्र छोरालाई देऊ, छोरा नभए मिच्छोरालाई देऊ, मिच्छोरा नि नभए छिमेकीलाई देऊ, छिमेकी भएन भने खोलामा बगाइदेऊ भनेको जस्तो आम नागरिक जो खेतमा खनिरहेका छन्, जो खेत जोतिरहेका छन्, जो किराना पसल चलाइरहेका छन्, जो आवाजविहीनहरूका आवाज हुन्, ती आवाजविहीनहरूको आवाज कुन बेलामा पालो आउने भयो भने त्यो बेला चाहिँ कुन बेला हो भने श्री स्वस्थानीको प्रसाद खोलामा बगाउने बेलामा जस्तै कुनै विकल्प नभएको बेलामा मात्र समानुपातिक सिस्टम राजनीतिक दलहरूले दुःख पाएका र जुन जुन वर्गलाई दिने भनेर तोकेको त्यो वर्गमा समानुपातिक जान थाल्यो। त्यस कारणले आम नागरिकले गणतन्त्र मार्फत आएको सबभन्दा सुन्दर पक्ष यो समानुपातिक सिस्टममाथि नै आज नागरिकले बहस गर्दैछन्। अर्को गणतन्त्र सँगसँगै आएको अर्को सुन्दर पक्ष सङ्घीयता, सङ्घीयता प्रादेशिक स्वरूपमा सङ्घीयता गइसके पछाडिको अहिले प्रदेश ढाल्नलाई कुनै राजतन्त्रवादीहरू लागेका छैनन्, प्रदेशभित्र अस्थिरता निम्ताउनुको निमित्त कुनै राजावादीहरू लागेका छैनन्। प्रदेशका स्वरूपमा रहेका साथै प्रदेशभित्र नाङ्गो नाच देखिरहेको छ। नाङ्गो नाच केमा छ भने आफैले निर्माण गरेको प्रदेशको सरकार बनाउने र ढाल्ने, ढाल्ने र बनाउने, अनि त्यहाँभित्र हामीले परिकल्पना गरेको समानुपातिक, हामीले परिकल्पना गरेको सङ्घीयता कहाँनिर गएर पुष्टि हुन्छ? जहाँ गणतन्त्र नेपालको सबभन्दा सुन्दर पक्ष सङ्घीयताभित्र सबैभन्दा अस्थिरता देखिरहेको छ। अस्थिरता कसले देखाएको छ भने जसले प्रदेशको प्रतिनिधित्व गरेर प्रदेश सरकारभित्र रहनुभएका गणतन्त्रवादी नेताहरू त्यहीँभित्र आफूलाई केन्द्रमा राखेर काम गर्दै हुनुहुन्छ। त्यहाँभित्र जनता र जनता सँगसँगै गणतन्त्रले केन्द्र पाएको छैन। त्यहाँबाट राजनीतिक दल र दलका नेतृत्वहरू माथि उठ्नुपर्ने आजको आवश्यकता छ। आज गणतन्त्रको भरोसा जोगाउनको निमित्त देशप्रति आशा राखेका, देशप्रति भरोसा राखेका आम नागरिकलाई देशभित्रै सुरक्षित छौँ भन्ने कुराले ढुक्कले यहीँ केही काम गर्न सक्ने परिस्थिति निर्माण गर्नुपर्ने छ। राज्य जनताप्रति राज्य जवाबदेही भएर यो सरकार जनताको हो भन्ने कुरा राज्यले पूर्ण रूपले ढाडस दिनपर्ने परिस्थिति आज निर्माण भएको छ।